आजभोलि मिडियामा म देख्छु हाम्रा मिडियाकर्मी साथीहरू इतिहास कसले रच्यो त्यो कुरा भन्न चाहनुहुन्न, स्टन्टबाजहरूको पछि लाग्नुहुन्छ। आजभोलिका मेन मिडिया सबैलाई दोष दिएको होइन, तपाईँ हावाहरूको पछि दौडिया देख्छु म चाहिँ। तपाईँहरू हावाका पछि दौडिनु भएको छ या तपाईँहरूले केही पाउनु भएको छ कि थाहा छैन। तपाईँहरू हेर्नुहोला, इतिहासको कठघरामा तपाईँहरू खडा हुनुहुन्छ। जनयुद्ध र जनआन्दोलनमा रगत बगाउने हजारौँ महान शहीदहरूलाई तपाईँहरूले अपमान गर्ने गर्नुभएको छ। 17,000को ज्यान लिएको भन्ने गर्नुभएको छ। तपाईँ दुनियाँमा कुनै त्यस्तो महान क्रान्ति देख्नु भएको छ जहाँ लाखौँ लाख जनताको बलिदान नभएको होस्? कहीँ देख्नु भएको छ? तपाईँहरूले भन्ने गरेको तथाकथित प्रजातन्त्रमा पनि र हामीले भन्ने गरेको समाजवादी क्रान्तिमा पनि जनताको त्याग र बलिदान बिना कहीँ पनि परिवर्तन भएको छैन। ती 17,000 र सयौँ जनआन्दोलनका महान शहीदहरूलाई अपमान गर्ने काम बन्द गर्न म मिडियाकर्मी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु। यसको हिसाब किताब नेपाली जनताले राखेको छ। ती हजारौँ शहीदका हजारौँ परिवारका सदस्यहरूले तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ, तपाईँहरूले के लेख्नुहुन्छ, त्यसको हिसाब राखेको छ भन्ने हेक्का राख्नुहोला। जनआन्दोलनका ती तमाम शहीदहरू र घाइतेहरू, जनयुद्धका घाइतेहरू, जनआन्दोलनका घाइते अपाङ्गहरू, तिनका परिवारले तपाईँहरूले लेख्ने गरेका कुरा हिसाब राखेर बही खाता राखेर बसेका छन्, ध्यान दिनुहोला। अहिले विचारविहीन स्टन्टबाजहरूको प्रचार गर्दा तपाईँहरूलाई केही केही मिल्या होला नजराना, त्यसले केही हुनेवाला छैन। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्नेतिर ध्यान दिनुहोस्, देशलाई सङ्कटबाट मुक्त गर्नेतिर केन्द्रित हुनुहोस्। राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा छ, हामी सबै मिलेर त्यसको रक्षा गर्नुपर्छ। त्यस्ता लेख, त्यस्ता समाचारमा ध्यान दिनुहोस्। खालि तपाईँहरू अब नाम लिऊँ भने फेरि भरे के के हुने हो। वर्षौँदेखि जसले राम्रो गरेको छ भनेर राम्रो गरेकोलाई डिफेन्ड गरियो, तिनीहरूले नै अहिले जुन थालमा खायो त्यसैमा भमिट गरेर हिँड्ने। अनि तिनकै समाचार तपाईँहरूलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। यस्तो नगर्नुहोस्। बदमासी गर्नेलाई बदमास हो भन्नुहोस्, धोका दिनेहरूलाई धोकेबाज भन्नुहोस्। तर तपाईँहरू त धोकेबाजलाई बोकेर हिँडा जस्तो देखिन्छ, किन बोक्नुहुन्छ? मैले बालेन हर्क सम्पाङलाई संसदको रोस्टमबाटै भने, हामीले ल्याएको लोकतन्त्र, हामीले रगत बगाएर ल्याएको लोकतन्त्र, जहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, मुस्लिमको प्रतिनिधित्व छ, पूर्वको प्रतिनिधित्व, पश्चिमको प्रतिनिधित्व छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको लडेर। अनि त्यहाँ तपाईँहरू उम्रिनु भयो। त्यहाँ हाम्रो लोकतन्त्रको तपाईँको लोकतन्त्रको होइन, हाम्रो लोकतन्त्रको फुल भनेको तपाईँहरूलाई। अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो। यसो नगर्नुहोस्, बुझ्नुहोस् इतिहास, बुझ्नुहोस् आन्दोलन, शहीदको रगतको मूल्य बुझ्नुहोस्।